सार्वजनिक रूपमै म क्षमा आलोचना गर्न चाहन्छु, क्षमायाचना गर्न चाहन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal.
यसले हाम्रो पार्टीको यो अभियानलाई कुनै असर पार्दैन। अध्यक्ष नेतृत्वको अभियान असाधारण ढङ्गले सफल हुनेछ र मैले राज्यमा बस्दाखेरि, राज्य सरकारमा सहभागी हुँदाखेरि जो सुशासन अभियान सञ्चालन गरे, त्यो सुशासन अभियान जस्तै पार्टीको रूपान्तरण र पुनर्गठनका निम्ति पनि पार्टीभित्र भ्रष्टीकरणको प्रक्रियालाई रोक्ने, वैचारिक र सांस्कृतिक स्खलनको प्रक्रियाको विरुद्ध सङ्घर्ष गर्ने, विधि पद्धति स्थापित गर्न सङ्घर्ष गर्ने जाँदा मैले सुरुवात मात्रै के गरेको थिएँ, अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो स्थिति उत्पन्न भयो। अनि त्यसपछि त्यसले मलाई अलिकति बिजायो नै, होइन, त्यो कुरा सत्य नै हो। तर त्यस पछाडि मैले अब थप बोलिनँ। त्यसो गर्दाखेरि त्यसलाई सामान्य घटनाकै रूपमा लिन म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो पार्टीभित्र हाम्रो अध्यक्षको नेतृत्वमा जो असाधारण एकता पार्टीमा सुदृढ हुँदैछ र अध्यक्षको नेतृत्वमा हामी अहिले पार्टीको रूपान्तरण र पुनर्गठनको अभियान अगाडि बढाउँदैछौँ र यो पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टीमा रूपान्तरण गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। र आफ्नो स्वार्थ प्रयोग गर्न खोज्नेहरूको निम्ति प्रयोग हुन दिने अवसरको विधेयक मार्फत ल्याउनु। बिना देश अगाडि बढाउन सकिन्न, सङ्कट आयो, कुनै नयाँ घटना घट्यो, होइन, त्यसलाई सम्बोधन गर्न संसद पर्खिराख्न सकिने स्थिति छैन भन्यो भने अध्यादेश ल्याउनु। तर बोलाउन पर्ने सदनलाई पछाडि सारेर, संसद अधिवेशनलाई पछाडि राखेर छ छवटा अध्यादेश जसले जारी गर्यो, त्यो अध्यादेशले यो सरकारको निरङ्कुश प्रवृत्तिको चाहिँ प्रष्ट अभिव्यक्ति दिन्छ र हामी त्यसको विरुद्धमा प्रक्रियागत रूपमा पनि छौँ। यो संविधानको मर्म भाव, लोकतान्त्रिक मर्म भावको विरुद्ध भयो भनेर, मान्यताको विरुद्ध भयो भनेर त्यसको अतिरिक्त यसका कतिपय अन्तर्वस्तुहरू पनि गलत छन्। त्यसले निरङ्कुशताको दिशातिर लैजान्छ।